गोबर बेच्नुभयो भने तपाईँलाई 5-6 रुपियाँ किलो पनि आउँदैन, तर तपाईँले यसरी चाहिँ यहाँ देखा त यसरी टक्क भर्मी कम्पोस्ट गोबर मल बनाउनु भयो भने तपाईँले चाहिँ 25-30 रुपियाँमा मजाले घरबाट बेच्न सकिन्छ। त्यसैले चाहिँ आफ्नो सामानहरूलाई चाहिँ भ्यालु एडिसन गरेर चाहिँ हामीले सिक्न पऱ्यो कि हामीले जे छ त्यही उत्पादन गरेर बेच्न भन्दा पनि, जस्तै धेरै साथीहरूले गोबर यत्तिकै बेचिरहनु भएको हुन्छ ट्रकमा हालेर, तर त्यो गर्नुभन्दा यसरी मजाले भर्मी कम्पोस्टको सानो ठुलो प्लान्ट बनाएर चाहिँ तपाईँले सुरु गर्नुभयो भने यो मल तपाईँले आफ्नो खेतबारीमा युज गर्नु पनि भयो, घाँसलाई पनि राम्रो हुन्छ, प्लस तपाईँले ब्रान्डिङ गरेर यसलाई छानेर चाहिँ राम्रोसँग एनपिकेहरू टेस्ट गराएर चाहिँ बेच्न सक्नुभयो भने पैसा यसमा राम्रो छ है साथीहरू। अहिले तपाईँले पोडकास्टमा पनि सुनिसक्नुभयो कि उहाँको अब प्लान भनेकै भर्मी कम्पोस्टमा इन्भेस्ट गर्ने, गाई थप्ने, भर्मी कम्पोस्ट बनाउने भन्ने छ। त्यो भएर साथीहरू यो भर्मी कम्पोस्टमा चाहिँ तपाईँले अब सोच्नुपर्छ है, देशलाई अर्ग्यानिक हिसाबले लैजाने हो, यो चाहिँ रासायनिक मल कहिले आउने कहिले नआउने छ। त्यो भयो हुनाले चाहिँ हामीले यसरी चाहिँ मलमा लगानी गऱ्यौँ भने चाहिँ हामी आफै आत्मनिर्भर बन्न सक्छौँ, सरकारको पैसा चाहिँ।